नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार।
आज तराईका जिल्लाहरूमा रंगहरूको पर्व होली मनाइयो। कोरोना भाइरसको त्रासका कारण अघिल्ला वर्षमा जस्तो रौनकता छाएन।
प्रधानमन्त्री केपी शर्मा ओली पूर्ण रूपमा निको हुन 6 महिनासम्म लाग्ने, अस्पतालको क्षमता विकास गर्न डाक्टरहरुद्वारा सरकारसँग आग्रह।
कर्मचारी सञ्चय कोषको आवास, शैक्षिक र सरल कर्जा कर्णालीमा विस्तार भएन। 50,000 सञ्चयकर्ता मर्कामा।
विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाउनेको संख्या ४,००० नाघ्यो, १,१६,००० भन्दा बढी संक्रमित।
र पोखरामा जारी आहा रारा गोल्डकपको सेमिफाइनलमा त्रिभुवन आर्मीको प्रवेश, संकटा 3-0 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। कोरोना भाइरसका कारण नेपालमा भीडभाडमा जम्मा नहुने, भोज भतेरका कार्यक्रमको आयोजना कमी लगायतमा सावधानी अपनाउन सरकारले आग्रह गरेको छ। जसका कारण होलीको तामझाम हुने तराईका जिल्लाहरूमा समेत रौनक देखिएन भने होलीमा हुने व्यापारिक कारोबारमा समेत कमी आएको छ। एक रिपोर्ट।
कोरोना भाइरसको जोखिम बढ्ने भन्दै सरकारले भिडभाड गरी होली नखेल्न आग्रह गरेपछि होलीमा हुने सामग्रीको बर्दियामा किनमेलमा पनि कमी आएको छ। होलीमा जम्मा भई हर्ष उल्लासका साथ होली खेल्न नमिल्ने भएपछि आवश्यक सामग्रीको खरिद बिक्रीमा कमी आएको हो।
साल में व्यापार बिल्कुल नहीं हुआ है, होली के बिक्री भी नहीं हुआ है। कोरोना वायरस की वजह से सारी बिक्री खत्म है।
विगतका वर्षमा होलीको समयमा हजारौंको संख्यामा टी-सर्ट बिक्री हुने गरेकोमा यस वर्ष निकै कमी भएको गुलरियाका व्यापारीको भनाइ छ।
कोरोना भाइरसले गर्दाखेरि हामी व्यापारीलाई लगायत सम्पूर्ण यो जति पनि औद्योगिक क्षेत्रदेखि लगायत सबैलाई हामीलाई चाहिँ असर धेरै जो भइरहेको छ। विगतको तुलनामा यसपालिको टी-सर्टहरू पनि हाम्रा चाहिँ हजारौँ पिस बिक्थे, यसपालि चाहिँ 20% पनि बेचेका छैनौँ। कोरोना भाइरसले जो जोखिमपूर्ण हामी व्यापारीलाई पनि धेरै जो असर पारेको हुनाले हामीलाई पनि धेरै गाह्रो भइरहेछ।
कोरोना भाइरसको जोखिम हुने भन्दै गुलरिया बजारमा पर्व आएको कुनै आभास छैन। गुलरिया बजार सुनसान देखिएको छ। व्यापारिक क्षेत्रमा मात्र नभई अन्य क्षेत्रमा प्रभाव परेको सरकारवालाको भनाइ छ। सरकारले कोरोना भाइरसको संक्रमण हुन सक्ने भएकाले भिडभाडमा होली नखेल्न र सतर्क रहन सबैजसो जिल्लामा जिल्ला प्रशासन कार्यालयले अनुरोध गरेको छ। कोरोना भाइरसको त्रासका कारण यस वर्ष उदयपुरमा होलीको रौनक घटेको छ। भिडभाडमा होली खेल्दा कोरोनाको संक्रमण हुन सक्ने भन्दै डाक्टरहरूले सावधानी अपनाउन आग्रह गरेका कारण होलीको रौनक घटेको हो। यता जिल्ला प्रशासन कार्यालय उदयपुरले जमघटमा होली नखेल्न दिएको निर्देशनले होलीको दिन उदयपुरको गाईघाट, कटारी, बेलटार, रामपुर लगायतका स्थानहरू सुनसान देखिएका छन्। विगतका वर्षमा होलीको ठूलो भिडभाड र चहलपहल हुने क्षेत्रहरू यसपटक सुनसान देखिएका छन्। केही ठाउँमा फाटाफुट्ट रूपमा अबिर र पिचकारी खेलेको देखिए पनि विगत जस्तो ठूलो जमघट नाचगान गरी सडकभरि होली मनाउँदै हिँड्नेको संख्यामा भने कमी आएको छ। ठाउँ ठाउँमा 5-7 जनाको समूह बनाई नाचगान गरी होली खेलिएको भए पनि विगत जस्ता चहल पहल देखिएन। झापामा पनि विगतका वर्षहरूमा हजारौं मानिसहरू भेला भएर होली खेलिने स्थानहरूमा फाटाफुट्ट मात्रामा मानिसहरूले यसपालि होली खेलेका छन्। वर्षहरूमा मनाउने गरिएको रङ र उमङ्गको पर्व होली यसपटक भने सप्तरीमा आफ्नै घरमा सीमित भएर मनाइएको छ।
कोरोना भाइरसको जुन प्रकोप अहिले विश्वव्यापी रूपमा देखा परेको छ, त्यसको असर र स्थानीय प्रशासनले गरेको अनुरोधलाई स्थानीय जनताहरूले, स्थानीय वासीहरूले, नगरवासीहरूले बहुतै शान्त सौहार्दपूर्ण वातावरणमा मनाइरहेका छन्।
कोरोना भाइरसको सन्तास तथा स्थानीय प्रशासनले समेत भिडभाडमा सामेल भई होली नखेल्न गरेको आग्रहका कारण अधिकांश आफ्नै घर परिवारसित यसपटक रङ अबिर खेलेर होली मनाएका छन्।
दोस्रो पटक मृगौला प्रत्यारोपण गरेका प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य सुधारोन्मुख रहेको शिक्षण अस्पतालले जनाएको छ। आज अस्पतालले पत्रकार सम्मेलन गरेर शल्यक्रिया सफल भएको र पूर्ण रूपमा निको हुन झण्डै 6 महिना लाग्न सक्ने जनाइएको छ। प्रधानमन्त्रीको सफल उपचारपछि सर्वसाधारणको चाप बढ्ने भन्दै अस्पतालको क्षमता विकासका लागि समेत डाक्टरहरूले सरकारसँग आग्रह गरेका छन्। अमृतराज काफ्लेको रिपोर्ट।
एक साता अघि दोस्रो पटक मृगौला प्रत्यारोपण गरेका प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको शिक्षण अस्पतालले जानकारी दिएको छ। उपचारमा संलग्न सबै चिकित्सकलाई राखेर अस्पतालले गरेको पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओलीको निजी चिकित्सक दिव्या सिंह शाहले अवस्था सुधारोन्मुख रहेको र केही दिनमै डिस्चार्ज गरिने जानकारी दिइन्। उनले प्रधानमन्त्री डिस्चार्ज गर्न मिल्ने अवस्थामा रहेको भए पनि संक्रमणको खतरा अझै कायमै रहेका कारण केही दिनमा डिस्चार्ज हुने बताइन्।
मृगौला हालेका छौँ, त्यो मृगौलाले काम गरेको छ कि छैन भनेर किडनी फङ्सन टेस्ट भनिन्छ। त्यसमा विभिन्न प्रकारका टेस्टहरू गरिन्छ। त्यस्तै इन्फेक्सन छ कि छैन भनेर त्यो टेस्टहरू गरिन्छ। ती सबै टेस्टहरूको नतिजा राम्रो आएकोले हामी चाहिँ।
पत्रकार सम्मेलनमा त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थानका डिन डाक्टर जगदीश अग्रवालले ओलीको सफल शल्यक्रियापछि बिरामीको चाप बढ्न सक्ने बताए। उनले अस्पतालको क्षमता विकासमा सरकारले ध्यान दिन सके बढ्ने चापको समेत थेग्न सक्ने बताएका छन्।
मेन भूमिका हाम्रो डाक्टर दिव्या सिंह लगायत उहाँका चाहिँ शल्यक्रियाका टिम, त्यस्तै नेफ्रोलोजीका टिम तथा बाहिरबाट आउने समेत नर्सिङका टिम तथा बाहिरबाट आउने आगन्तुक चिकित्सकहरूले पनि हामीलाई सहयोग गर्नुभएको र हामीलाई धेरै खुसी लागेको छ। साथसाथै हाम्रो प्रेसर पनि अब बढेको छ, किनभने यहाँ त जे पनि हुन सक्छ, जस्तो पनि शल्य चिकित्सा गर्न सकिन्छ भनेर अब चाहिँ हाम्रो वर्कलोड चाहिँ बढेर आउँछ, जनतालाई सेवा दिने हाम्रो काम बढ्दै जान्छ। म यही प्लेटफर्मबाट अब सरकारले पनि हामीलाई यसलाई चाहिँ फर्दर विकास गर्नको लागि र फर्दर राम्रो डेभलप गर्नको लागि चाहिँ बढी से बढी सहयोग गर्छ भन्ने पनि आश लिएका छौँ।
त्रिवी शिक्षण अस्पतालमा हरेक बुधबार दुईजनाको मृगौला प्रत्यारोपण हुँदै आएको अस्पतालले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपणमा शिक्षण अस्पतालका विशेषज्ञ डाक्टरसहित दुईजना भारतीय चिकित्सकको समेत सहभागिता थियो। मृगौला दाता महिलाको स्वास्थ्य अवस्था समेत उल्लेख्य रूपमा सुधार आएको बताएको अस्पतालले उनको डिस्चार्ज समेत केही दिनपछि मात्रै हुने बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत राज काफले, काठमाडौँ।
कुनै व्यक्तिमा कोरोना भाइरसको आशंका देखिएमा आफै क्वारेन्टाइनमा बस्न पर्ने सरकारले जनाएको छ। आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा राष्ट्रिय युवा सङ्घ नेपालको ध्यानाकर्षण पत्र बुझ्दै मन्त्री भानुभक्त ढकालले चीनबाट विद्यार्थी ल्याएर क्वारेन्टाइनमा राखे जसरी नराख्ने बताउनु भएको हो। विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार आफै क्वारेन्टाइनमा बस्नुपर्ने उहाँले बताउनुभयो। ज्वरो आउने र रुगाखोकी देखिएमा अस्पतालमा परीक्षण गराउने व्यवस्था सरकारले गर्ने उहाँले बताउनुभयो। कुनै व्यक्तिमा संक्रमण देखिए त्यसको जिम्मा सरकारले लिने मन्त्री ढकालले बताउनु भएको छ।
परीक्षण गराउँदा पोजिटिभ रिजल्ट देखियो, अस्पतालमै राखेर उपचार गर्नु पर्यो भने त्यसको जिम्मा चाहिँ राज्यले लिने र राज्यले गर्छ। यो क्वारेन्टाइनमा बस्ने कुराको लागि चाहिँ पहिलेभन्दा हामीले यो प्रोटोकल चेन्ज गरेका छौँ। तर पहिले खरिपाटीको जुन क्वारेन्टाइनमा राखेको हाम्रो भवन छ त्यसलाई चाहिँ हामीले भक्तपुरको सिडिओ मातहत नै अहिले राखिरहेका छौँ, किनभने सोचेभन्दा कहिलेकाहीँ ठुल्ठुला जोखिमहरू परे, समयमै राख्नुपर्ने खालका बाध्यताहरू पऱ्यो भने फेरि त्यसलाई त्यतिखेर गएर अप्ठ्यारोमा खोज्दाखेरि त्यो नहोला भनेर हामीले त्यो गरेका छौँ।
यता युवा सङ्घले सामाजिक सञ्जाल र विभिन्न आम सञ्चार माध्यमबाट अड्कलबाजीमा सूचना सम्प्रेषण भइरहेको सन्दर्भमा आधिकारिक सूचना जारी गर्ने व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराएको छ। संक्रमण भएमा उपचार गर्ने र अन्यमा फैलिन नदिने विधिबारे प्रचार प्रसार गर्न आवश्यक कदम चाल्न पनि आग्रह गरेको छ। विमानस्थल, भारतीय सीमा नाकाहरूमा स्वास्थ्य चेक जाँचको प्रभावकारी व्यवस्था गर्नुका साथै भाइरस संक्रमित देशबाट नेपाल आउने जो कोहीलाई क्वारेन्टाइनमा राख्ने व्यवस्थाले मात्रै संक्रमण नफैलिने सुनिश्चितता गर्न पनि सरकारको ध्यान आकर्षण गराइएको राष्ट्रिय युवा संघ नेपालका संयोजक रामप्रसाद सापकोटाले बताउनुभयो।
सन्दर्भमा चीनको वुहानबाट उद्धार गरी ल्याइएका नेपालीका लागि खरिपाटी क्वारेन्टाइनको व्यवस्थापन र नागरिकप्रति राज्यको दायित्व उत्तरदायित्वमा सरकारले चालेको कदमप्रति खुसी व्यक्त गर्न चाहन्छौँ। साथै कोरोनाको त्रास र तयारीका कामहरूबारे नागरिक तह र कतिपय स्वास्थ्यकर्मीहरूले राखिरहेको चासोप्रति मन्त्रालय तथा सरकारमाथि पूर्व सचेतनाका लागि ध्यानाकर्षण गराउन चाहन्छौँ।
सरकारले चीन, दक्षिण Korea, Japan, France, German, Italy र इरान लगायतका मुलुकबाट आउने यात्रुहरूलाई कडाई गरेको छ। नेपालमा अहिलेसम्म कोरोनाको संक्रमण नदेखिए पनि अस्पतालमा चेक जाँच गर्न जानेहरूको संख्या भने बढिरहेको छ। भारतीय राजदूत विनय मोहन क्वात्राले प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटासँग शिष्टाचार भेट गर्नुभएको छ। नेपालका लागि नवनियुक्त राजदूत क्वात्राले आज सभामुखको कार्यकक्ष सिंहदरबार पुगेर सभामुख सापकोटासँग शिष्टाचार भेट गर्नुभएको हो। भेटमा दुई देशको सम्बन्धका विषयमा कुराकानी भएको थियो। नेपाल र भारतको सम्बन्ध औपचारिक नभएर प्राकृतिक सम्बन्ध भएकाले सरकार सरकार, संसद संसद र जनता जनताबीचको बहुआयामिक सम्बन्धलाई अझ उचाइमा पुर्याउने विषयमा छलफल भएको थियो। भेटमा सभामुख सापकोटाले भूकम्पपछि भारतले गरेको सहयोग र वर्तमान अवस्थामा कोरोना भाइरस विरुद्ध लड्नका लागि भारतले गरिरहेको सहयोगको प्रशंसा गर्नुभएको थियो।
राष्ट्रिय जनता पार्टी राजपाको स्थगित महाधिवेशनको अन्यल बढेको छ। पटक पटक सर्दै आएको महाधिवेशन अब कहिले गर्ने भन्नेमा राजपा अध्यक्ष मण्डल बीचमै कुरा मिल्न सकेको छैन, जसको कारण राजपा महाधिवेशन अन्यलमा परेको हो। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
राष्ट्रिय जनता पार्टी राजपाको स्थगित महाधिवेशन कहिले गर्ने भन्नेमा अध्यक्ष मण्डल बीच मत ऐक्यता हुन नसक्दा अन्यल बढेको छ। पछिल्लो पटक कार्तिक अन्तिममा गर्ने भनिएको महाधिवेशन स्थगित गरेको राजपाले अब कहिले गर्ने भन्ने बारे निर्णय लिन सकेको छैन। अध्यक्ष मण्डल बीचको विवादका कारण तल्लो तहको अधिवेशन हुन नसकेपछि केन्द्रीय महाधिवेशन स्थगित भएको हो। अहिले पनि त्यो अवस्था कायम नै छ।
महाधिवेशन गर्नलाई जिल्ला अधिवेशन हुनुपर्छ। त्यो जिल्ला अधिवेशनहरू गर्दै जाँदा त्यसमा त्यो बाँकी रह्यो र ठ्याक्कै राष्ट्रिय सभाको चुनाव आएपछि त्यो बिचमा अगाडि बढाउन सकिएन। अहिले फेरि कोरोनाले गर्दाखेरि अलिकति समस्या छ ग्यादरिङहरू गर्नलाई, त्यसकारण अलिकति ढिलो भइरहेछ। तर जिल्लाहरू सकिन साथै मुख्य रूपमा जिल्ला अधिवेशन सकेपछि महाधिवेशनमा टाइम लाग्दैन।
राजपाको 53 जिल्लामा संगठन छ, जसमध्ये करिब 35 जिल्ला अधिवेशन पनि सकिएको छ। तर बाँकी जिल्ला अधिवेशनमा अध्यक्ष मण्डलका सदस्यहरूबीच नै विवाद बढेपछि स्थगित भएको छ। 6 सदस्यीय अध्यक्ष मण्डलको स्वार्थ बाँझिँदा अब राजपा महाधिवेशन कहिले गर्ने भन्ने टुङ्गो लागेको छैन।
वैधानिक स्थिति के छ भने 3 वर्षभित्रमा गर्ने भनिएको छ। असार मसान्तसम्मको टाइम हो हामीसँग, त जे होस् निर्धारित समय सीमाभित्र हामी गर्छौँ।
6 मधेसी दल मिलेर गठन भएको राजपा अध्यक्ष मण्डलभित्रकै विवादका कारण पटक पटक महाधिवेशन स्थगित हुँदै आएको छ। 2074 वैशाखमा राजपा गठन हुँदा अध्यक्ष मण्डलका सदस्यहरूले एक वर्षभित्र महाधिवेशन गर्ने प्रतिबद्धता गरेका थिए। पार्टी दर्ता गर्न जाँदा निर्वाचन आयोगलाई पनि सोही प्रतिबद्धता दोहोर्याएका थिए। प्रतिबद्धता अनुसार महाधिवेशन गर्न आयोगले राजपालाई पटक पटक ताकेता गरिसकेको छ। तर पनि राजपाभित्रको आसन्न नेतृत्वलाई लिएर नेताहरू ध्रुवीकृत भन्दा महाधिवेशन अनिश्चितता बढ्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले राप्रपा संयुक्तसँगको एकीकरणपछि पार्टी फुट्न नदिने प्रतिबद्धता जनाउनु भएको छ। पार्टी एकताको पूर्व सन्ध्यामा आज बसेको केन्द्रीय कार्य समितिको विशेष बैठकमा अध्यक्ष थापाले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। बुधबार राप्रपा र राप्रपा संयुक्त बीच पार्टी एकताको घोषणा हुँदैछ। पार्टी एकता घोषणाको पूर्व सन्ध्यामा अध्यक्ष थापाले एकतापछि पार्टी फुट्छ कि भन्ने नकारात्मक सोच र आशंका नलिन आग्रह गर्नुभयो। थापाले पार्टी फुट्दैन र फुट्न दिन्नौ भन्ने मानसिकताका साथ अगाडि बढ्नुपर्ने बताउनुभयो।
हामी सतर्क रहनु पर्दछ, सचेत रहनु पर्दछ। तर सुरुमै हामीले आशंका लिएर अघि बढ्न खोज्यौँ, नकारात्मक सोच राखेर अगाडि बढ्न खोज्यौँ भने हामी आफै शिथिल हुन्छौँ र गति लिन सक्दैनौँ। अब पार्टी फुट्दैन, फुट्न दिन्नौ भन्ने मानसिकताका साथ हामी अघि बढ्नु पर्दछ।
अध्यक्ष थापाले पार्टी एकताले पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र, राजा सहितको लोकतन्त्र, सुदृढ स्थानीय स्वायत्त शासन र उदार अर्थतन्त्रको धरातललाई सबल बनाउन थप शक्ति प्रदान हुने विश्वास व्यक्त गर्नुभयो।
पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र, राज संस्था सहितको लोकतन्त्र, सुदृढ स्थानीय स्वायत्त शासन र उदार अर्थतन्त्रको धरातलमा सबल र समृद्ध लक्ष्य निर्माण गर्ने उद्देश्यका साथ अघि बढिराखेका छौँ। पार्टी एकीकरणपछि त्यस दिशातर्फ थप शक्ति र गति प्रदान हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
थापाले कम्युनिस्ट र कंग्रेसको वैकल्पिक शक्ति जनताले खोजिरहेको भन्दै राप्रपाले आफूलाई वैकल्पिक शक्तिको रूपमा उभ्याउनु पर्ने बताउनुभयो। अन्य कुनै पनि पार्टीले आफूलाई कंग्रेस कम्युनिस्टको विकल्पका रूपमा प्रस्तुत गर्न नसक्ने दावी गर्दै थापाले उनीहरूले लिएको नीति र अवधारणाको विकल्पमा राप्रपाले मात्रै फरक विचार र मार्गचित्र दिन सक्ने जिकिर गर्नुभयो। धादिङका विभिन्न दुई स्थानमा दुईवटा हत्या भएका छन्। दुवै घटनामा संलग्न आरोपितहरूलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा एकजना युवाले वृद्धको हत्या गरेका छन् भने अर्को वृद्ध व्यक्तिले आफ्नै श्रीमतीको हत्या गरेका छन्। फागुन 23 गते साँझ 8:30 बजे मदिरा सेवनपछिको आपसी सामान्य विवादमा सिद्धलेक 4 सुबिटार स्थित कच्ची सडकमा सुबिटारकै 63 वर्षीय गोपाल दमाईलाई सुबिटारकै 19 वर्षीय राजेश बास्कोटाले टाउको र अनुहारमा ढुङ्गा प्रहार गरी हत्या गरी फरार रहेका थिए। घटना लगत्तै प्रहरीले बेनीघाट 3 शीतलबार स्थित पृथ्वीराज मार्गबाट पक्राउ गरेको थियो। त्यस्तै नीलकण्ठ नगरपालिका 14 लाकुरी डाँडा निवासी 60 वर्षीय लुरे बहादुर नेपालीले फागुन 23 गते अपराह्न 12 बजे 42 वर्षीय श्रीमती कान्छीमाया परियारलाई फलामे ढुङ्ग्रोले शरीरका विभिन्न संवेदनशील अङ्गहरूमा प्रहार गरी हत्या गरेपछि लुरे बहादुरलाई आवश्यक प्रमाणसहित पक्राउ गरी कर्तव्य ज्यान मुद्दामा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता रूपक खड्काले बताउनु भएको छ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम, विश्रामपछि कर्मचारी सञ्चय कोषको आवास शैक्षिक र सरल कर्जा कर्णालीमा विस्तार भएन, 50,000 सञ्चयकर्ता मर्कामा। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 4,000 नाग्यो, 1,16,000 भन्दा बढी संक्रमित। र पोखरामा जारी आहारा र गोल्डकपको सेमिफाइनलमा त्रिभुवन आर्मीको प्रवेश, संकटा 3-0 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। कर्मचारी सञ्चय कोषले ल्याएको आवास कर्जा कार्यक्रमको क्षेत्र विस्तार नहुँदा कर्णालीका 50,000 सञ्चयकर्ता सुविधाबाट वञ्चित भएका छन्। सञ्चय कोषले ल्याएको आवास शैक्षिक र सरल कर्जाको कर्णालीमा क्षेत्र विस्तार नगर्दा सञ्चयकर्ता सेवा लिनबाट वञ्चित भएका हुन्। कर्णालीमा सेवा विस्तार गरी आफ्ना योजनाको समानुपातिक लाभ पुर्याउन कर्मचारीले कोषसँग माग गरेका छन्। सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट।
कर्मचारी सञ्चय कोषले क्षेत्र विस्तार नगर्दा कर्णालीका 50,000 सञ्चयकर्ता आवास कर्जाबाट वञ्चित भएका छन्। कोषले कर्णालीमा लगानी क्षेत्र विस्तार गर्न नसक्दा आवास, शैक्षिक र सरल कर्जा लिनबाट सञ्चयकर्ता वञ्चित भएका हुन्। देश सङ्घीय संरचनामा गइसके पनि कोषको सङ्कुचित नीतिका कारण कर्णालीका सञ्चयकर्ताले सुविधा लिन पाएका छैनन्। नेपाल निजामती कर्मचारी युनियनका केन्द्रीय उपाध्यक्ष निरुपजङ शाहीका अनुसार लगानीको क्षेत्र विस्तार गर्न कर्मचारी सङ्गठनहरूले माग गरेको लामो समय भइसक्दा समेत कोषले झारा टार्ने गरी वीरेन्द्रनगरका 10वटा वडामा मात्र कार्यक्रम सीमित गरेको छ।
वीरेन्द्रनगरलाई मात्र केन्द्रित नगरिकन यस क्षेत्रका 10वटै जिल्लाहरूमा आफ्नो सेवा प्रवाह गरिदिनु।
कोषले सञ्चयकर्ताका लागि काठमाडौँ, विराटनगर, हेटौडा, बुटवल, पोखरा र धनगढी लगायतका स्थानमा धेरै समय पहिलेदेखि नै आवास, शैक्षिक र सरल कर्जा कार्यक्रम लागू गरेको छ। तर कर्णालीमा सेवा समेत नहुँदा कोषले विभेद गरेको महसुस कर्मचारीले गरिरहेका छन्। माग सम्बोधनका लागि पहिलो चरणमा ज्ञापन पत्र मार्फत ध्यानाकर्षण गराएको भन्दै निजामती कर्मचारी युनियनले तत्काल सुनवाई नभए कोष विरुद्ध कडा कदम उठाउने चेतावनी दिएको छ।
पालिकाहरूमा सेवा विस्तार गरिदिनुपर्छ भन्ने नेपाल निजामती कर्मचारी युनियन सङ्घले ज्ञापन पत्रसहित।
सञ्चय कोषको सुर्खेत शाखाले भने कर्णालीमा आवास कर्जाको उच्च माग हुँदाहुँदै पनि सीमित स्रोत साधन र प्राविधिक समस्याले क्षेत्र विस्तार गर्न नसकेको जनाएको छ। शाखा प्रमुख अर्जुन निरौलाका अनुसार कर्मचारीका माग सम्बोधनका लागि माथिल्लो निकायको ध्यानाकर्षण गराइसकिएको छ।
वीरेन्द्रनगर नगरपालिकाबाट विस्तार गरेर यो भेरीगङ्गा नगरपालिकामा पनि हामीले त्यो सापट्टिको क्षेत्र विस्तार गर्दैछौँ। त्यसको हामीले अध्ययन प्रतिवेदन सबै तयार गरेर हेड अफिसमा स्वीकृतिको लागि चाहिँ पठाइसकेका छौँ।
सञ्चयकर्ताहरूले प्रदेशभर सेवा विस्तार गर्न माग गर्दै आए पनि कोषले कर्णालीलाई कार्यक्षेत्र नै बनाउन तयार भएको छैन। सञ्चयकर्ता जहाँ कार्यरत भए पनि निक्षेप लिने गरेको सञ्चय कोषले आवास, शैक्षिक र सरल कर्जा सहितका कार्यक्रममा क्षेत्र तोकेर विभेद गर्दा कर्मचारी सञ्चयकर्ताले आफूलाई फरक दर्जामा राखेको अनुभव गरेका छन्। कर्मचारीहरू बीच नै विभेद भएको महसुस हुन नदिन सञ्चय कोषले आफ्नो सेवा सबै प्रदेशमा समान बनाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट डिलबहादुर खत्रीको रिपोर्ट।
गएको डिसेम्बरमा चीनको वुहानबाट सुरु भएको नोभल कोरोना भाइरसको संक्रमण विश्वभर फैलिँदै गएको छ। कोरोना संक्रमण फैलिएका कारण भारतबाट औषधि निर्यातमा रोक लगाउने निर्णय भएपछि औषधिको अभाव हुन सक्ने चिन्ता आम मानिसमा परेको छ। तर भारतले प्रतिबन्ध लगाएका औषधि बाहेक अन्य वस्तु आयातमा कुनै समस्या नरहेको सरकारले बताएको छ। शान्ता दनुवारको रिपोर्ट।
कोरोना भाइरस संक्रमणको प्रभावका कारण भारतले पारासिटामोल सहित 26 प्रकारका औषधि र कच्चा पदार्थ निर्यातमा रोक लगाएको थियो। यसै कुरालाई मध्यनजर गर्दै कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि गठन भएको उच्च स्तरीय समितिले सरकारवालासँग गरेको छलफलपछि सरकारले भारतबाट आयात बन्द नभएको बताएको छ। औषधिजन्य वस्तु बाहेक अन्य वस्तुहरू आयातमा कुनै समस्या नरहेको अर्थमन्त्री तथा सञ्चार मन्त्री डाक्टर युवराज खतिवड़ाले बताएका छन्। कोरोना भाइरस संक्रमणको सन्तास फैलिएको सन्दर्भमा अत्यावश्यक वस्तुको सहज उपलब्धताका लागि निजी क्षेत्रसँगको सहकार्यलाई अगाडि बढाउने विषयमा पनि छलफल भएको जानकारी गराएका छन्। रसुवागढी र तातोपानी नाकामा रोकिएका सामानहरू सुरक्षित रूपमा नेपाल ल्याउन व्यवसायीहरूले सुझाव दिएको भन्दै मन्त्री खतिवड़ाले अनावश्यक रूपमा सामान किनेर भण्डारण नगर्न उपभोक्तालाई सचेत गराउने विषयमा पनि बैठकमा छलफल भएको बताएका छन्।
औषधि व्यवसायहरूले 4 देखि 5 महिनाको औषधि पुग्छ भन्नुभएको छ, 6 महिनासम्म पनि पुग्न सक्छ। यदि औषधि खरिद गर्ने किन्ने मान्छेले एक महिनाको औषधि एकै महिनाको लागि मात्रै किन्ने भयो भने, अब एक महिनाको औषधि खानुपर्ने मान्छे भोलि औषधि नचाहिन पनि सक्छ। अहिले 4 महिनाको किनिदियो भने त फेरि हिसाब मिल्दैन। त्यसो हुनाले एक महिनालाई चाहिने औषधि एक महिनाको लागि मात्रै किन्नुहोस् भन्ने कुराहरू भएको छ। खाद्यान्नहरू सबै 6 महिनाको लागि पुग्न सक्ने हामीलाई स्टक छ। पेट्रोलियम पदार्थ 3 महिनाको लागि पुग्ने हामीसँग स्टक छ भन्ने कुराहरू निजी क्षेत्रको साथीहरूले भन्नुभएको छ। औषधिहरू आफूलाई चाहिने मात्रै खरिद गरौँ, अस्वाभाविक रूपमा चाहिँ सञ्चय नगरौँ, आवश्यक छैन।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष डाक्टर राजेश काजी श्रेष्ठले मास्कको अभावलाई परिपूर्ति गर्न निजी क्षेत्रले प्रतिदिन 15,000का दरले मास्क उत्पादन गर्ने बताएका छन्। सबै होलसेल पसल र प्रत्येक जिल्लामा पुर्याउने लक्ष्यसहित मास्क उत्पादन हुने जानकारी दिएका छन्। विमानस्थलमा आउने सबैलाई एक एकवटा मास्क निशुल्क दिने प्रतिबद्धता समेत निजी क्षेत्रले गरेको छ। व्यवसायीहरूले बढीमा 7 रुपैयाँमा उपलब्ध हुने मास्क उपलब्ध गराउने प्रतिबद्धता गरेको बताएका छन्।
मेन सर्जिकल मास्क हो, त्यो चाहिँ नि हामीले 15,000 चाहिँ दिनको उत्पादन चेम्बरले एउटासँग हामीले आफै पहलमा सुरु गरिसक्यौँ। सायद अब हाम्रो मेन टार्गेट चाहिँ नि पहिला सबै होलसेल र पसलहरूमा पुगोस्, त्यसपछि हाम्रो जिल्लाहरूमा सबै हाम्रो चेम्बरका जिल्लाहरू पुगोस् र हामी कोसिस गरिरहेको छौँ कि एयरपोर्टमा आउनेहरू सबैलाई चाहिँ नि एउटा एउटा मास्क एउटा हामी फ्री नै दिने। सायद यो अब आज तपाईँको 2 दिन 3 दिनपछि चाहिँ नि यो मास्कको पनि धेरै सरल र सुलभ तरिकाले बजारमा आउँछ।
नेपालमा कोरोना भाइरसको संक्रमण फैलिन नदिन सचेतना अपनाउन थालिएको छ। मानिसको भेटघाटबाट यो संक्रमण फैलिने भएकाले चीन लगायत संक्रमण भएका अन्य देशहरूका नाका तथा भिड हुने क्षेत्रमा आवत जावतसम्म बन्द गरिएको छ। कोरोना भाइरसको जोखिमबाट बच्न भन्दै सरकारले विश्वका 8वटा देशका नागरिकलाई नेपाल प्रवेश गर्न अन अराइभल भिजा बन्द गरिदिएको छ। मंगलबारदेखि कोरोना भाइरसको संक्रमण धेरै देखिएका चीन तथा चीन प्रशासित क्षेत्र इरान, दक्षिण Korea, Japan, Italy, Spain, France र जर्मनीका नागरिकलाई अन अराइभल भिजा बन्द गरिने निर्णय भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता दनुवार, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, कोरोनाबाट बच्न के गर्नुपर्ला? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
त्यसमा चाहिँ अब आफूले हातखुट्टाहरू सफा राख्ने होइन, मास्कहरू प्रयोग गर्ने, अब त्यस्तै अब धेरै भिडभाडमा नजाने।
फ्रेस खाना खानु पर्यो र त्यो कसरी इम्युनिटी पावर बढ्छ त्यो खानेकुराहरू चाहिँ खुवाउनुपर्छ र त्यो खायो भने मात्रै स्वतन्त्र ढङ्गले बाँच्न सक्छ भन्ने मलाई लाग्छ।
यो निमोनियाका रोगीहरूले बस अलि बढी सतर्कता अपनाउनु पर्ने जस्तो देखिन आउँछ।
गर्न सक्ने प्रयत्नहरू भनेको सरसफाइ हो होइन। अनि त्यसपछि मास्कहरू प्रयोग गर्ने हिँड्दाखेरि, अनि आफ्नो दैनिक सरसफाइ र हाइजेनिक फुडहरू लिनु पर्यो।
सामान्य अरू दिन जस्तै रुगा लागेमा चाहिँ अब 2-4 दिन पर्खिन्छु अनि त्यसपछि अस्पताल गएर उपचार गराउँछु भन्नुभन्दा पनि आफूले समयमै ख्याल गरेर अब घरमा सुरुमा अब प्राथमिक उपचार जस्तै अब तातो पानीहरू खाने, झोलिलो पदार्थहरू जे जे खाने होइन, त्यो खाएर चाहिँ अब सावधानी अपनाउन सकिन्छ।
उपचार सामग्रीहरू प्रशस्त पर्याप्त मात्रामा तयारी अवस्थामा स्ट्यान्ड बाई अवस्थामा राख्ने, डाक्टरहरू त्यही किसिमले स्ट्यान्ड बाई अवस्थामा राख्ने र रूपले जुन किसिमको परीक्षण गरिन्छ त्यो चाहिँ नाका नाकामा अथवा एयरपोर्टहरूमा।
हाम्रो क्षमता 1000 जनालाई एकपटक परीक्षण गर्ने पुग्ने क्षमता छ केमिकलहरू। अब त्यसो हो भने त यो सङ्क्रमण भइहाल्यो भने त हामीसँग क्षमता छैन। त्यो क्षमता चाहिँ तत्काल वृद्धि गर्नुपर्छ, तयारी अवस्थामा रहनुपर्छ भन्ने लाग्छ।
व्यक्तिहरूले पनि सबैभन्दा व्यक्तिहरूले आफ्नो सरसफाइ गर्ने, आफ्नो मेहनत गर्ने, यसबाट सजग रहने, भिडभाड नगर्ने त्यो गर्नु पर्यो।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
पशुपक्षीलाई पनि ससम्मान बाँच्ने अधिकार मुलुकी संहिताले दिएको छ। मासुका लागि होस् वा दुधका लागि पशुपक्षीलाई पनि ससम्मान व्यवहार नगरिए कानुनको दायरामा पर्न सकिन्छ। पशुलाई क्रूर व्यवहार गरेर कानुन उल्लङ्घन गरेको भन्दै स्याङ्जामा दुईजना पक्राउ परेका छन्। स्याङ्जाबाट श्रीकृष्ण सिगदेलको रिपोर्ट। भैँसीलाई अमानवीय व्यवहार गरेको भन्दै स्याङ्जामा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। रूपन्देहीको हरैयाबाट स्याङ्जाको पुतली बजार ल्याउँदै गरेको पाँचवटा भैँसीलाई निर्दयी व्यवहार गरेको भन्दै ओडा प्रहरी कार्यालय वालिङले भैँसी मालिक र चालकलाई पक्राउ गरेको हो। प्रहरीले उनीहरूलाई मुलुकी अपराध संहिता 2074 को परिच्छेद 27 को अनुसार सजाय हुने प्रहरीले जनाएको छ।
निर्मम तरिकाले राखेको चाहिँ यो पहिलो घटना हो र हामीलाई खबर आइसके पश्चात हामीले तत्कालै नियन्त्रणमा लिएर कानुन बमोजिमको कारबाहीको प्रक्रिया अगाडि बढाएका छौँ। र यसरी पशुलाई पनि निर्दयी तरिकाले व्यवहार गर्न पाइँदैन भनेर स्पष्ट कानुनले तोके अनुसारले हामीले यसलाई कारबाहीको प्रक्रिया अगाडि बढाएका छौँ।
मासुको प्रयोजनका लागि ल्याइएको पाँचवटा भैँसीलाई ग 2 च 2269 नम्बरको बोलेरो गाडीमा अत्यन्तै क्रूर यातना दिएर ल्याउँदै गर्दा ओडा प्रहरी कार्यालयले नियन्त्रणमा लिएको हो। कानुन अनुसार जेसुकै प्रयोजनका लागि पशुपन्छी ओसार पसार गरे पनि उनीहरू सुरक्षित यात्रा वरण गर्नुपर्छ। पशुपक्षीमाथि निर्दयी व्यवहार गर्दै ओसार पसार गरेमा कानुनी सजाय हुने व्यवस्था रहेको छ। त्यसलाई ख्याल नगर्दा स्याङ्जा पुतली बजार नगरपालिका 3 बस्ने 26 वर्षीय जीप चालक र रूपन्देही मर्चवारी गाउँपालिका 7 का भैँसी मालिक रुहाब अली फकीर प्रहरीको नियन्त्रणमा परेका छन्। पक्राउपछि आफूले चारवटा मात्रै भैँसी पठाउन आग्रह गरे पनि भैँसी व्यापारीले पाँचवटा भैँसी पठाएको गुनासो गरेका छन्।
तर अब यहाँ जाने जाने गरेको होइन सर। अब मान्छे त्यस्तै व्यापारी पनि त्यस्तै पठाइदियो सर। हामीले पनि चारवटा मात्र लिएर आऊ, चारवटा तिनवटा भने तिनवटा पठाइदिनु, चारवटा पठाइदियो भने बढी नै होला, उसले पठाइदियो।
बोलेरो जीपमा भैँसी ओसार पसार गर्दा दुईवटा सजिलै र केही कठिन गरी तीनवटासम्म क्षमता हुने भए पनि एउटै जीपमा पाँचवटा भैँसी ल्याउँदा भैँसीको दयनीय अवस्था बनेको थियो। चोटपटक र अत्यन्तै सकस हुने गरी यात्रा गराएका कारण नियन्त्रणमा लिन परेको प्रहरीले जनाएको छ। भैँसीको सिङदेखि अन्य भागमा चोटपटक लागेर रक्ताम्य छन्। भैँसीमाथि अभद्र व्यवहार गर्नेको भन्दै पशु चिकित्सकबाट चेक जाँच गराई थप अनुसन्धान हुने ओडा प्रहरी कार्यालयले जनाएको छ। कुन सवारी साधनमा कति पशुपन्छी लिएर ओसार पसार गर्न पाइन्छ भन्ने प्रष्ट कानुनी व्यवस्था नहुँदा अधिकांश पशुको ओसार पसारमा निर्दयी व्यवहार हुने गरेको छ। पशु अधिकार र जीवनप्रतिको सम्मानका लागि आगामी दिनमा हरेक गाडीमा मापदण्ड सहित सचेतना आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिगदेलको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 4000 नाग्यो, 1,16,000 भन्दा बढी संक्रमित। र पोखरामा जारी आहारा गोल्ड कपको सेमिफाइनलमा त्रिभुवन आर्मीको प्रवेश, संकटा 3-0 गोल अन्तरले पराजित।
अब पालो खेल समाचारको। साबिक उपविजेता त्रिभुवन आर्मी क्लब पोखरामा जारी 18औं संस्करणको आहारा र गोल्ड कप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा आज सम्पन्न अन्तिम क्वार्टर फाइनल खेलमा ए डिभिजन प्रतिद्वन्द्वी सङ्कटा क्लबलाई 3-0 गोल अन्तरले पराजित गर्दै आर्मी अन्तिम चारमा पुगेको हो। सङ्कटा विरुद्ध प्रभावशाली जित निकाल्न आर्मीका सुदिल राई, नवयुग श्रेष्ठ र विवेक बस्नेतले एक एक गोल गरे। खेलको 14 मिनेटमा सुदिलले गोल गर्दै आर्मीलाई 1-0 को अग्रता दिलाएका थिए। दोस्रो हाफमा आर्मीले थप 2 गोल गर्यो। खेलको 70औं मिनेटमा नवयुगले गोल गर्दै आर्मीलाई 2-0 अग्रता दिलाए। त्यसपछि खेलको 75औं मिनेटमा विवेकले गोल गर्दै आर्मीलाई 3-0 गोल अन्तरले सहज जित दिलाए। खेलको म्यान अफ the match आर्मीका नवयुग श्रेष्ठ चुनिए। यो खेलसँगै प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको छ। अब आर्मीले सेमिफाइनलमा मनाङ मर्स्याङदी क्लबसँग खेल्नेछ। मनाङ झापा 11लाई 1-0 गोल अन्तरले पराजित गर्दै अन्तिम चारमा पुगिसकेको छ। अर्को सेमिफाइनलमा साबिक विजेता थ्री स्टार क्लब र विभागीय टिम नेपाल पुलिस क्लब बीच खेल हुनेछ। थ्री स्टार र पुलिस बीचको खेल भोलि हुनेछ। सहारा क्लब पोखरामा आयोजनामा जारी प्रतियोगिताको विजेताले 10,01,000 र उपविजेताले 5,01,000 रुपैयाँ प्राप्त गर्नेछन्। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
आज तराईका जिल्लाहरूमा रंगहरुको पर्व होली मनाइयो। कोरोना भाइरसको त्रासका कारण अघिल्ला वर्षमा जस्तो रौनकता छाएन।
प्रधानमन्त्री केपी शर्मा ओली पूर्ण रूपमा निको हुन 6 महिनासम्म लाग्ने, अस्पतालको क्षमता विकास गर्न डाक्टरहरुद्वारा सरकारसँग आग्रह।
कर्मचारी सञ्चय कोषको आवास, शैक्षिक र सरल कर्जा कर्णालीमा विस्तार भएन। 50,000 सञ्चयकर्ता मर्कामा।
विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 4000 नाघ्यो। 1,16,000 भन्दा बढी संक्रमित।
र पोखरामा जारी आहा रारा गोल्ड कपको सेमिफाइनलमा त्रिभुवन आर्मीको प्रवेश संकटा 3-0 गोल अन्तरले पराजित।
हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।